जुन हिसाबले बिग युरोपियन क्लबहरूको साढे साती चलिरहेको छ, होइन, स्पेसली लिभरपुल एन्ड आर्सनल, तिनीहरूको म्यानेजरहरूलाई पनि कहिलेकाहीँ लाग्छ होला कि आफ्नो स्टेडियमको नाम चेन्ज गरेर युएस बेस क्याम्प राखिदिउँ, किनकि इरानले बम खसालेपछि, होइन, सिजन पनि सकिन्छ, फुटबल खेल्नु पर्दैन, बोटल हुन्छ भन्ने केही डर हुँदैन, होइन। And in case of Madrid, स्टेडियमको नाम जे जे राखे पनि केही घन्टा फरक पर्नेवाला छैन, होइन, किनकि एम्बाप्पे सबकी मत। हिजो राति फुटबलको एकदम रमाइलो रात थियो, स्पेसली फर बार्सिलोना फ्यान्स, होइन। सबैभन्दा सुरुमा त म्यान सिटीले जित्यो, होइन, लिभरपुललाई हरायो, त्यो पनि चार गोल। हल्यान्डले ह्याट्रिक हानेको थियो, होइन, धेरै पछि गोल हानेको थियो केटोले। एन्ड त्यसपछि सेकेन्ड गेम थियो मड्रिड भर्सेस मायोर्का, जब मायोर्काले मड्रिडलाई क्या पेलेको छ एन्ड 3 पोइन्ट ड्रप गरेको छ, होइन। एन्ड बार्सिलोनाले जित्यो एथलेटिको मड्रिडको अगेन्स्ट, 7 पोइन्टको क्लियर लिड छ लालिगामा। एन्ड आर्सनलले हार्दा त सायद कुन चाहिँ फुटबल फ्यान होला जो खुसी हुँदैन होला। पेप ग्वार्डियोलाले आर्ने स्लटलाई जुन स्लट बनाएर पेलेको छ, होइन, त्यो एकदम मजा आएको थियो यार। 4-0, you know what, मतलब जुन कोटिनो बेचेर कमाएको पैसा थियो, होइन, त्यो खर्च गरेर त्यो पाप पाप धुरीबाट कराउँछ यार। एन्ड लिभरपुललाई कराइरहेको थियो यार। Last season Champions League, sorry, Premier League जितेको थियो, होइन। एन्ड जुन साइनिङहरू हानेको थियो, होइन, एकिटिके, फ्लोरियन विर्ट्ज, फ्रिम्पोङ, इसाक लिएर आयो, होइन, मतलब जुन एकदम धोस्नु भएको चाहिँ सबै पैसा खर्च गरेको थियो, होइन। होइन, अब अर्को ओइल क्लबले गरेको होइन, बट पैसा मात्र सबै कुरो होइन यार, पैसा मात्र सबै कुरो होइन यार। अलि अलि दिमाग लगाएर स्पेन्डिङ गरेन भने त्यो खर्चको केही फरक पर्नेवाला। एनिवेज, लिभरपुलले राम्ररी स्पेन्ड गरोस् या नगरोस्, होइन, बट यार जुन आर्सनलले इन्डको सिजनमा आएर, होइन, जुन बोटल जब गरिरहेछ, जुन नर्मली तिनीहरूले गर्छ, होइन, त्यो एकदम रमाइलो छ यार। मतलब अस्ति म्यान सिटीसँग इएफएल कप हार्यो, होइन, फाइनलमा, त्यो पनि एकदम छुट्टै स्टोरी थियो, होइन। अनि त्यसपछि जुन हिजो साउथ ह्याम्पटन जुन चाहिँ च्याम्पियनसिपको सेभेन्थ पोजिसनमा छ, होइन, हुन्छ नि, मतलब यो सिजन कुनै प्रमोट हुने कुनै चान्स छैन। अब ओके, एफए कप जित्यो भने त प्रमोट होला, होइन, बट कुनै चान्स छैन। एन्ड त्यस्तो क्लबले जुन पेलाइ हानिरहेको छ न यार, न न न न, जम्मा दुईवटा म्याच डे लाग्यो हुन्छ नि क्वाड्रपलको सपना चकनाचुर हुनलाई। एन्ड मेन पिक्चर त अझै बाँकी नै छ, किनकि प्रिमियर लिगमा बाँकी छ जम्मा छ सातवटा गेम आर्सनलको। एन्ड म्यान सिटीको मतलब एउटा गेम कम खेलेको छ एन्ड 9 पोइन्टको लिड छ आर्सनलसँग। यो एउटा जित्यो भने 6 पोइन्टको मात्र हुन्छ होला, होइन। एन्ड the main picture किन बाँकी छ भन्दाखेरि आर्सनल भर्सेस म्यान सिटी हुन बाँकी नै छ, होइन। And with Arsenal you will always know कि they are going to bottle it yet again. The main reason is कि ग्याब्रियल एन्ड सालिबा दुइटै इन्जर्ड छ। एन्ड दुईजना इन्जर्ड भएको बेला जब पनि हुन्छ नि आर्सनलको दुईवटा सेन्टर ब्याक अभाइलेबल हुँदैन, होइन, they have always struggle. मतलब यो मिड सिजनमा पनि एकचोटि जब आर्सनलले अलिअलि स्ट्रगल गरेको थियो, होइन, त्यतिखेर ग्याब्रियल अभाइलेबल थिएन, सालिबा पनि अभाइलेबल थिएन। एन्ड इन्डमा त्यही भइरहेछ। एन्ड प्रिमियर लिग मात्र नभएर जुन च्याम्पियन्स लिगमा हुन्छ नि स्पोर्टिङको अगेन्स्ट गेम बाँकी छ, होइन, त्यसमा पनि बोटल गर्नलाई कुनै बाँकी बेर छैन, होइन। माकसम फेरि बोटल हान्यो भने मलाई लाग्दैन कि आर्सनलले हुन्छ नि आर्टेटासँग चाहिँ कन्टिन्यू गर्नेवाला छ। प्रोबेबली स्याकिङवाला केही सिन त हुन्छ, होइन। आर्टेटाको नभए भने आर्ने स्लटको स्याकिङ त पक्का बन्छ नै, जाबी अलोन्सो आउनु जस्तो कुरो छ। बट एनिवेज, जब स्याकिङ भन्छ एन्ड रियल मड्रिडको कुरा नगर्ने त कुरै भएन, किनकि you know big 2026 हो, होइन। एन्ड मड्रिडले हारेको भएको जति सबै ब्लेम गरिरहेको छ एम्बाप्पेलाई, हुन्छ नि, मतलब पुरा फ्यान बेस नै एम्बाप्पेको अगेन्स्ट भइरहेछ, जुन चाहिँ अलिअलि हेर्ने भने जायज पनि छैन, किनकि केटोको हरकत नै अलि त्यस्तो हुन्छ नि, केटो अलि आउट अफ पोजिसन जान्छ, केटोलाई एउटा पोजिसनमा बस भन्दाखेरि बस्दैन, होइन। एन्ड केटोको पोजिसन फिलअप गर्नलाई अरू कोही जान मान्दैन। But I have to tell you यार, जुन जुन आँखामा धुलो छोप्ने काम भइरहेछ नि, होइन, मायोर्कासँग हारेर, होइन, इस पे मत जाइयो यार। जुन जुन एथलेटिको मड्रिडले पनि बार्सालाई हराइरहेछ नि, यसमा नजाऊ। जुन प्लेयरहरूलाई रेस्ट दिएको छ नि दुइटै मड्रिडको टिमले, होइन, एथलेटिको मड्रिडले बार्सालाई जब चार गोल हानेको थियो, होइन, त्यो लाइनअपबाट जम्मा पाँचजना मात्र प्लेयर खेलाएको थियो। भएको जति सबै अल्भारेस, लुकम्यानहरू हुन्छ नि, डिफेन्डरहरू, भएको जति सबैजनालाई रेस्ट दिएको छ बार्सालाई पेल्नलाई। एन्ड सेम विथ मड्रिड, भिनिसियस खेलेको थिएन, होइन। एन्ड भ्यालभर्दे जुन हुन्छ नि यो सिजन मड्रिडको लागि एकदम मेन प्लेयर भएर बसेको छ, त्यो नै खेलेको थिएन, होइन। होइन, ब्राहिम डियाज एन्ड एम्बाप्पे खेलेको थियो, जुड बेलिङहाम थियो सेकेन्ड हाफमा, एन्ड डिफेन्स लाइन पनि ठिकठाक थियो, रुडिगर एन्ड मिलिटाओ खेलेको थियो, होइन, सुरुबाटै अल्भारो थियो, राइट ब्याकमा ट्रेन्ट थियो, होइन। बट यार जब पनि भिनिसियस, स्पेसली अल्बेलोआको अगेन्स्ट जब भिनिसियस छ, केटोले गोलहरू हानेको छैन, एन्ड भ्यालभर्दे, यो दुईजना नखेल्दाखेरि मड्रिड मड्रिड होइन। एन्ड च्याम्पियन्स लिगमा you will never know with Real Madrid यार। मतलब जब पनि मड्रिडलाई अन्डर एस्टिमेट गरिरहेको हुन्छ, सिटीको अगेन्स्ट देखिहाल्यो, होइन। I know city एकदम ट्र्यास छ अहिले, होइन, बट यार च्याम्पियन्स लिग एन्ड मड्रिड जब पनि भएको जति सबै अड मड्रिडको अगेन्स्ट हुन्छ तब मात्र बेटर पर्फर्म गर्छ यार। यदि हिजै पनि मड्रिडले एउटा रेड कार्ड पाइदिएको भए नि, होइन, मड्रिडको डिफ्रेन्ट डिफ्रेन्ट सिन हुन्थ्यो यार। मड्रिडले मतलब अलि हुन्छ नि जब अलि तिनीहरूको अगेन्स्टमा गएपछि मात्र सराउन्ड, होइन, सिचुएसनहरू, तिनीहरूले बेटर पर्फर्म गर्छ। एन्ड I know कि बायर्नले पनि कमब्याक हिजो एकदम नेक्स्ट लेभलको गरेको थियो, बट बायर्न फेभरेट छ, I agree, but with Madrid कोही पनि कम्फर्टेबल भएर बस्न पाउँदैन यार। And I don't even want to talk about Atletico Madrid and Barcelona, किनकि I know Barcelona is the best team in the world right now and Lamine Yamal is the best player, यसमा कुनै डाउट छैन। जो जो आए पनि हामी हुन्छ नि मतलब एकदम मजाले पेलिदिन सक्छौँ। बट हामीसँग चाहिँ एउटा ठुलो प्रब्लम, हाम्रो मलाई पुरा विश्वास छ लामिन यामालले केही न केही गरी ट्रेभेला बल निकाल्नेवाला छ, यस्तो यस्तो होइन, पासेसहरू बवाल बवाल निकाल्छ होइन। बट हाम्रो यो सिजन एक्सजी एकदम मजाले क्रिएट भएको छ होइन, बट जुन कन्भर्जन रेट छ नि, सबै कुरा त्यसमा डिपेन्ड गर्छ। आज 10 गोल हान्ने कि एक गोल पनि नहान्ने त्यो प्लेयरहरूमा डिपेन्ड गर्छ। हामी चान्सेस मजाले भरभर्की भएको चाहिँ सबै टिमलाई हराउन सक्ने सम्मको चान्सेस बनाउँछौँ, बट जब स्ट्राइकर, जब मिडफिल्डरहरूले यस्तो यस्तो मतलब मिस गर्छ होइन, जब फर्मिनले यस्तो यस्तो मिस गर्छ, फरान टोरेसले यस्तो यस्तो मिस गर्छ होइन, खतम छ, खतम छ। मतलब हुन्छ नि एउटा कन्सिस्टेन्ट स्ट्राइकर छैन हामीसँग। मतलब हुन्छ नि आज कतिको कन्भर्जन रेट हुनेवाला छ गेम सुरुभन्दा अगाडि केही पत्तो हुनेवाला छैन। इभन लमिन यामालले पनि जुन क्लियर गोलहरू मिस गरेको छ हिजो होइन, न एउटै एउटै कुरा। एन्ड राफिना पनि अभाइलेबल छैन, सो होइन, मेन प्रब्लम त्यही छ, किनकि राफिना जब लेवान्डोस्कीको छेउमा बसेर खेलिरहेको हुन्छ मतलब गोल यत्तिकै निस्किरहेको हुन्छ, किनकि केटोले एकदम फिनिसिङ एकदम टप नच हान्छ होइन। होइन केटोले पनि मिस्टेक त गर्छ, बट स्टिल यार राफिना नहुँदाखेरि एकदम ह्युज ब्लो छ। Thank God कि गाभी is back and मतलब मार्क बर्नाल पनि सायद ठिकठाक खेल्छ होला। डिफेन्स लाइन पाउ कुबार्सी एन्ड जिरार्ड मार्टिनको सेट छ। यो पार्टनरसिपको यो सिजन हटाउनु हुँदैन यार। यो सिजन यो पार्टनरसिपले केही न केही ट्रफी लिएर आउँछ यार, एकदम मिठो ट्रफी लिएर आउँछ यदि खेलिरह्यो भने। अझसम्म 18-19वटा म्याच खेलिसक्यो, अनबिटन छ, एउटा दुइटा मात्र ड्र छ जस्तो लागेको छ होइन। सो एकदम सेट छ भएको जति सबै कुरा। पेद्री अभाइलेबल छ, खुवान गार्सिया ठिकठाक सेप बनाइरहेको छ, बार्साको होममा गेम छ, एकदम 3-4 गोलको मिठो लिड लिन सक्यो भने त ओके चान्स छ होइन। But it is going to be a very difficult match because Atletico Madrid तिनीहरूले एकदम मजाले पेल्नेवाला छ यार। यस्तो यस्तो होइन कि अस्ति पो 3-0 हरायो होममा, किनकि एथलेटिको मड्रिड डिफेन्ड गरेर खेलिरहेको थियो, बार्साले मात्र अट्याक गरिरहेको थियो। I know clear चान्सेसहरू मिस गर्यो एथलेटिको मड्रिडले पनि होइन, but you have to understand कि मतलब एथलेटिको मड्रिड जुन सिमियोनीले आफ्नो हुन्छ नि आर्नबाट निकालेको घाँड जस्तो बच्चा छ होइन, त्यसलाई चैन आउँदैन। जबसम्म त्यो केटोले हुन्छ नि भएको जति फिल्डको 50 चक्कर मार्दैन, 100 चक्कर मार्दैन, त्यसले शान्तिले बस्नेवाला छैन, केटोले पेल्नेवाला छ। हिजो पनि मिठो गोल हानेको थियो होइन। एन्ड अझै अल्भारेज र लुकम्यान त खेल्नै बाँकी छ यार, त्यसको हिसाब किताब कता जान्छ। एनिवेज I know अब मतलब दुइटै टिम एकदम टप नच छ, लिग फेजमा जस्तो भए पनि मतलब हुन्छ नि च्याम्पियन्स लिगमा सबैले एकदम डिफ्रेन्ट लेभलको पर्फर्मेन्स दिन्छ होइन। एन्ड जुन एउटा ह्युज प्लस पोइन्ट छ बार्साको लागि, स्पेसली you know जो जाओ कान्सेलो स्पेसली किन पर्फर्म गरिरहेको छ भन्दाखेरि बार्साको जुन हुन्छ बार्सा डिफेन्ड गर्न खेल्दैन, बार्सा अट्याकिङ माइन्डसेटले खेल्छ होइन। त्यो कारणले जाओ कान्सेलोमा डिफेन्सिभ भार कम छ एन्ड जुन बल क्यारी गरेर जुन कटिङ मारेर जुन क्रसेसहरू निकाल्छ नि होइन, बार्सिलोनामा कुनै प्लेयर छैन एक्सेप्ट लामिन यामाल होइन, जसले त्यो लेभलको पिन पोइन्ट क्रस निकाल्न सक्छ। एन्ड I know अब लेवान्डोस्की छ, केटोले कन्भर्ट गर्ला, होपफुली केटोले स्टार्ट मार्ला, बट यार हाम्रो ग्रान्डपा बुढो भइसक्यो, त्यति धेरै हाई होप त राख्दिनँ म, बट स्टिल यार होममा म्याच छ च्याम्पियन्स लिगको, मलाई पुरा विश्वास छ टिफो टिफोवाला केही न केही सिन हुन्छ, एकदम हेर्न मजा आउनेवाला छ होइन। होपफुल्ली सेमी फाइनलमा जाउँला हामी होइन। एन्ड आर्सनलको जुन हिसाबले खराब चलिरहेछ होइन, साढे सातै स्पोर्टिङले हराउन बेर छैन च्याम्पियन्स लिगमा। एन्ड सेमी फाइनल मतलब हाम्रो पालि उता उता कम्पेयर टु अदर साइड हाम्रोतिर इजियर पाथ छ। सो यही पालि हो च्याम्पियन्स लिग फाइनल पुग्ने र जित्ने, होपफुल्ली त्यो सब पुरा होला, नभए पनि केही छैन, we are Barcelona, we are used to it होइन, मतलब दिल टुट्ना ओर्ना त्यो त भइ नै रहन्छ होइन। सो या 3-4 दिनपछि गेम छ, त्यतिखेर भेटौँ। Okay bye.